नमस्कार साथीहरु, तपाईहरुलाई मेरो जीपीटी च्यानलमा धेरै धेरै स्वागत छ। आज मैले अनारका फाइदाहरुको बारेमा जानकारीमूलक भिडियो लिएर आएको छु। तपाईहरुले अहिलेसम्म पनि मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने मेरो च्यानल सब्स्क्राइब गर्न, लाइक गर्न, सेयर गर्न, कमेन्ट गर्न नबिर्सिनुहोला। म यस्तै यस्तै जानकारीमूलक भिडियोहरू आगामी दिनमा पनि अपलोड गर्दै जानेछु। अब लागु आजको विषयवस्तुतिर। फलफुलले हामीलाई धेरै नै फाइदा दिने गर्छ। अनार एउटा यस्तो फल हो जसले 100 भन्दा धेरै बिरामीबाट बच्न मद्दत गर्छ। यदि कोही पुरुष दैनिक रूपले अनारको जुस पिउँछन् भने उसको स्पर्म लेभल बढ्छ। अनारको जुसले महिला पुरुष दुवैलाई फाइदा पुर्याउँछ। एक शोधका अनुसार अनारको जुसले टेस्टोस्टेरोन हर्मोनको मात्रा बढाउन मद्दत गर्छ। टेस्टोस्टेरोन हर्मोनले मानिसमा यौन इच्छा बढाउन मद्दत गर्छ। टेस्टोस्टेरोन हर्मोनलाई यौन हर्मोन पनि भनिन्छ। उमेर बढ्दै जाँदा मानिसमा टेस्टोस्टेरोन हर्मोन कम हुँदै जान्छ र यौन इच्छा पनि कमी हुँदै जान्छ। यस्तो अवस्थामा अनारको जुस लाभकारी सिद्ध हुन सक्छ। अनारको जुस 2 हप्तासम्म पिउनाले शरीरमा तागत बढाउन मद्दत पुग्नुको साथसाथै स्वास्थ्यमा पनि फाइदा पुग्छ भने मस्तिष्कमा आउने नकारात्मक भावनालाई हटाएर तपाईको मुड राम्रो राख्न मद्दत गर्छ। यसको अलावा अनारको जुस मुटुलाई स्वस्थ राख्न र रक्त सञ्चारलाई नियन्त्रित राख्न पनि सहायक हुन्छ। आउनुहोस् आज अनारको फाइदाहरूको बारेमा जानकारी लिउँ। 100 ग्राम अनारको जुसमा थोरै सेदा नुन र मह मिसाएर खानाले पाचन शक्ति मजबुत हुनुको साथै भोक पनि बढ्ने गर्छ। अनारको सेवनबाट मुटुसँग सम्बन्धित रोगबाट छुटकारा मिल्छ। दैनिक रूपमा एक अनार खानाले क्यान्सर हुने खतरा धेरै हदसम्म कम हुन्छ। अनारको जुस पिउनाले तनाव कम हुन्छ, जसले गर्दा यौन सम्बन्धमा फाइदा पुग्ने हुन्छ। अनारले रोग प्रतिरोधात्मक शक्ति वृद्धि गर्छ, रोग लाग्नबाट बचाउँछ। गर्भवती महिलाले अनारको जुस खानाले उनको बच्चा स्वस्थ र तन्दुरुस्त रहन्छ। डाक्टरको मुताबिक गर्भवती महिलामा यदि खुनको कमी भएमा समयभन्दा पहिले नै बच्चा पैदा हुने खतरा रहन्छ। त्यही भएर यदि दैनिक रूपमा गर्भवती महिला अनारको जुस सेवन गर्छिन् भने उनमा खुनको मात्रामा कमी हुने समस्या हुन्न र समयभन्दा पहिले डेलिभरी हुने सम्भावना पनि कम रहन्छ। अनार फल मात्र होइन, यसको बोक्रा पनि धेरै उपयोगी हुन्छ। महिनावारी भएको बेलामा अधिक पीडा भएमा यसको बोक्रा घाममा सुकाउनाले र मसिनो गरेर पिसेर पानीमा घोलेर खाने गरेमा दुखाइ कम हुन सक्छ। यसको अलावा अनारको बोक्राको धुलोले मुटु रोगीलाई पनि निकै फाइदा पुग्ने गर्छ। आउनुहोस्, धन्यवाद। मेरो च्यानल सब्सक्राइब गर्न, लाइक गर्न, सेयर गर्न, कमेन्ट गर्न नबिर्सिनुहोला। म यस्तै यस्तै जानकारीमूलक भिडियोहरू आगामी दिनमा पनि अपलोड गर्दै जान्छु। धन्यवाद।